गजानन्द भूतगणादि सेवित कपिथ जम्बो फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 014487641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले यिनै ग्रह नक्षत्र कर्ण भेदहरूले मानिसलाई सफल असफल बनाउँछन्, दुःखदायी हुन्छ। जीवन सफल असफल बनाउने मार्गहरू धेरै छन्। कर्म नै ठुलो हुन्छ, आफूले कर्म गरेपछि फल प्राप्त हुन्छ भनिएको छ। यस्तै विधि पद्धति यिनी ग्रह नक्षत्र कर्ण भेदहरूले मानिसलाई कुन नक्षत्रमा जन्मेको मानिसलाई कस्ता समस्या र कुन नक्षत्रमा जन्मेको मानिसलाई कस्तो सफलता असफलता, यी ग्रह नक्षत्र कर्ण भेदहरू भनेका के हुन्? आकाशमा ग्रहहरू हुन्छन्, पृथ्वी हुन्छ, पृथ्वी घुम्छ, ब्रह्माण्ड छ, पृथ्वी छ। हामी तीन तत्त्वसँग, दुई तत्त्वसँग लडिरहेका छौँ। पृथ्वीबाट उत्पन्न हुने गुरुत्वाकर्षण शक्ति र ब्रह्माण्डीय शक्तिसँग भनेर हामीले भनिरहेका छौँ। यस्तै आकाशमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु 9वटा ग्रह छन्। पृथ्वी छ, पृथ्वी ब्रह्माण्ड ग्रह नक्षत्रहरू घुम्छन्, परिभ्रमण गर्छन्, ग्रहहरूबाट रेडिएसनहरू आउँछ, पृथ्वी बोट बिरुवाहरू बढ्छन्, मानवको जीवन जन्म हुन्छ, जन्म भइसकेपछि विभिन्न समस्याहरू पनि आउँछन्, नआउने होइन भनिएको छ। यस्तै तपाईँहरूलाई नराम्रो ग्रह चल्यो भने, जस्तै मङ्गल ग्रह चल्यो भने तपाईँलाई रिस बढी उठ्ने हुन्छ र शरीरमा आलस्य हुन्छ, ढाड नसा हड्डीको समस्या आउँछ, कुनै सर्जरी अपरेसन हुन्छ, आफन्त घरमा वाद विवाद हुन्छ, आफ्नो छिमेकीसँग वैचारिक द्वन्द्व हुन्छ, कुनै मुद्दा मामलो आउन सक्छ, कुनै सर्जरी अपरेसन हुन सक्छ, कुनै दुर्घटना हुन सक्छ, आगलागी हुन सक्छ, आगो पानी करेन्ट भएबाट दुर्घटना हुन सक्छ। मङ्गल ग्रहले खाएको जागिरमा टाढा टाढा सरुवा हुन सक्छ। उस्तै ग्रह मङ्गल ग्रह निचमा रहेछ र खाइया छ जागिर भने निलम्बन पनि हुनुपर्छ। कर्मचारी भएपछि तपाईहरूले जागिर खानुभएको छ, निलम्बन हुनुपर्ने कारण के हुन्छ भने साथीभाइले गल्ती गरिदिन्छ, यो पनि थियो भनेर तपाईँ पनि पर्न सक्नुहुन्छ, त्यस्तो हुन्छ ग्रहले। त्यसो भएर के छ भन्दाखेरि बाढी पहिरो साउन भदौको महिना भेला आयो भने खोलामा भएका सम्पूर्ण के छ त भन्दा फोहोर मैलाहरू बढारेर पनि लान्छ। त्यसै तपाईँहरूका दिन दशा ग्रहहरू नराम्रा रहेछन् योगहरू चिनामा भने कुनै व्यक्ति एकजना व्यक्तिले गर्दा सबै के भन्छ भने मुछिन पनि पर्दछ। त्यसो भएको कारणले आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले नै तपाईँलाई सफल असफल पुर्याउने, कहाँ पुर्याउने, कहाँ जन्मेर कहाँ बसाइसराई गर्ने, कहाँ पुर्याउने, कस्तो सेवा सुविधा दिने, ग्रहले कस्ता ऊर्जाहरू दिएर तपाईँलाई कसरी सफल असफल बनाउने, यिनै ग्रहका माध्यम हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। त्यसो भएको कारण के छ भन्दाखेरि हामीले तपाईँहरूकै जीवन सफल असफल हुने विधि पद्धतिको बारेमा नै जानकारी गराइरहेका छौँ। यस्तै हाम्रो मानव जीवनको उत्पत्ति कसरी भयो भन्दाखेरिमा सुरुमा ग्यासहरूबाट न्युक्लियस एसिड र प्रोटिनहरूको निर्माण भयो। सबैभन्दा पहिला सृष्टि पृथ्वीको उत्पत्ति भयो। सृष्टि पृथ्वीको उत्पन्न भएपछि ग्यासहरूबाट न्युक्लियस एसिड र प्रोटिनहरूको निर्माण भयो। बिस्तारै ब्याक्टेरियाहरूको उत्पत्ति भयो। त्यसपछि यी चाहिँ न्युक्लियस एसिड र प्रोटिनहरू के भयो त ब्याक्टेरियाहरूमा उत्पत्ति भयो यिनीबाट, र त्यसपछि यिनी ब्याक्टेरियाहरूबाट जीवको उत्पत्ति भयो। जीवको उत्पत्ति भइसकेपछि त्यसरी हेर्दा हेर्दा हाम्रो उत्पत्ति चाहिँ ब्याक्टेरियाहरूबाट भएको भनिन्छ र हाम्रा पुर्खाहरू ब्याक्टेरिया हुन्। त्यसो भएर मानिसलाई विभिन्न रोगहरूले आक्रमण गर्नुपर्ने कारणै त्यही, चाहे जुनसुकै ब्याक्टेरिया भाइरस होस्, अब रोगबाट हानि नोक्सानी गर्ने अथवा शुभ दिने फलदायी दिने, ती ब्याक्टेरिया भाइरसले मानिसलाई आक्रमण गर्छ। त्यसो भएर बाँदर भनेका हाम्रा पुर्खाहरू त हिजोका हुन्।
तर धेरै परापूर्वक कालका ब्याक्टेरियाबाट मानिसको जन्म भएको हो भनिएको छ। र जीव त्यसो भएर हामीलाई तथा जीव जन्तु वनस्पतिलाई ब्याक्टेरियाले आक्रमण गर्दछ। कुनै चिजवस्तु तपाईँले काहीँ राख्नुभयो भने त्यहाँ झिँगाहरू माखाहरू तीबाट उत्पन्न हुन्छ। ती ब्याक्टेरिया भाइरसहरू आफै उत्पन्न हुने हो, कसैले ल्याएर सारिँदैन। त्यसो भएर तपाईँको शरीरमा पनि रोगहरू आफै उत्पन्न हुन्छ। त्यो आफैले अध्ययन गर्नु, कसैले सारिँदैन। सरुवा रोगहरू सर्ला, तर तपाईँलाई क्यान्सर उत्पन्न हुने, मृगौला समस्या हुने, मुटुका बल्ब समस्या हुने, यी रोगहरू तपाईँको शरीरमा आफै उत्पन्न हुने हो, कसैले सारिदिँदैन। सरुवा रोग होइन। विभिन्न झाडा पखाला आउँ हैजा होइन, महामारी यस्ता रोग चाहिँ सरुवा हुन्। तर तपाईँको शरीरमा ती विभिन्न ठुला ठुला सर्जरी अपरेसन हुने त्यो रोग तपाईँकै शरीरमा आफै उत्पन्न हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरेँ। हेलो,
हजुर सर नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म सुर्खेतदेखि लक्ष्मण कँडेल।
सुर्खेतदेखि लक्ष्मण कणेल, भन्नुहोस् कसको बारेमा?
मेरो भाइको बारेमा।
भाइको जन्मसाल महिना कति भन्नुहोस्?
2054 साल 10 महिना 21 गते,
10 महिना 21 गते, समय भन्नुहोस्।
समय बिहान 5 बजे,
5 बजे। जन्म जिल्ला?
जन्म जिल्ला सुर्खेत।
सुर्खेतै हो। ठिक छ, हेरौँ के अरे अब तपाईँको भाइको अवस्था व्यवस्था के छ।
हजुर।
अब चाहिँ तपाईँको यो चाहिँ 2054 साल 10 महिना 21 गते जाने 22 गते लाग्ने हो कि 20 गते जाने 21 गते लाग्ने हो भन्नुहोस्?
20 गते जाने 21 गते लाग्ने।
सोमबार जाने मङ्गलबार लाग्ने हो?
हो।
अनि तपाईँको भाइको चाहिँ सोमबारको चिना बन्छ, मङ्गलबारको दिन बिहान सूर्य ग्रहले गति लिएन अनि मेष राशि अश्विनी नक्षत्र आउँछ, मेष राशि हेर्नुहुन्छ।
हजुर।
तपाईँको भाइको दुर्घटना योग छ, चौथो स्थानमा शनि छ, विदेशै जानुपर्छ, खाएको जागिरमा पिन्सिङ पाक्न दिँदैन भनिएको छ, मिहिनेत गरेपछि जागिर पनि हुन्छ। दोस्रो स्थानमा सूर्य बुध छ, बुधादित्य योग छ, जागिर छ। यस्ता मान्छे व्यापार र विदेश जानुपर्छ भन्छ, के गर्नुभयो?
अहिले त जागिरको तयारी गरेर बसिरहेको छ।
लोकसेवा तयार गर्नुभएको छ?
हजुर।
तपाईँले के कुरा विचार गर्नुहोस्, जागिर पनि दिइरहेको छ, दोस्रो स्थानमा सूर्य बुध छ, मिहिनेत गरेपछि सरकारी जागिर हुन्छ। केतु र मङ्गल दुर्घटना योग छ, दुर्घटना पर्नु अघि नै
अझसम्म त अलिअलि हल्का फुल्का।
दुर्घटना योग आएकै छैन। दुर्घटना योग 22 वर्षदेखि 30 वर्षमा दुर्घटना योग छ, हेर्नुहोस् 22 वर्षदेखि 30 वर्षमा नराम्रो परिस्थिति छ, राहु ग्रह चलेको छ। अहिले के छ, घरदेखि टाढा गएर लोकसेवा तयार गर्नुभएको छ, पढाइ छोडेर भएको छ कि के गर्नुभयो?
पढाइ छोडेर लोकसेवा पढिरहेको।
पढाइमा ब्रेक गरेर लोकसेवा तयार गर्दै हुनुहुन्छ।
हजुर।
अनि 22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चलेको छ, बिरामी हुनु, कोरोना लाग्नु, चोटपटक लाग्नु, जन्मदिने मातापितालाई स्वास्थ्यमा समस्या आउनु, राहु ग्रह चलिरहेछ, आफन्त मान्छे गुमाउनु, कोही अङ्कल काका काकी भन्छ, के भएको छ?
बिरामी, मामु बिरामी भइसक्यो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2054 साल 10 महिना 20 गते जाने 21 गते लाग्ने भन्नुहोस्। 21 गते होइन, 20 गते जाने 21 गते लाग्ने, सोमबार जाने मङ्गलबार लाग्ने। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ, अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। तपाईँको भाइको हातखुट्टामा शिरमा चोट लागिसकेको छ। अश्विनी नक्षत्रले हानि नोक्सानी पुर्याउँछ, तपाईँले भन्नै पर्दैन, केही भएको छैन भन्नु सोध्नु होला। तपाईँको भाइ अब भन्ने कुरा भएन, बाइक साथीभाइको कति दुर्घटना परिसक्यो। लग्न स्थानमा धनु लग्नबाट शुक्र छ, लग्नको मालिक तेर्सो स्थान बसेछ। लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। दोस्रो स्थानमा सूर्य बुध छ, दोस्रो स्थानको सूर्य बुधले सरकारी जागिर दिन्छ, उच्च अधिकारी पनि बनाउँछ, शाखा अधिकृत सुब्बा पनि हुन्छ भनिएको छ। तेर्सो स्थानमा बृहस्पति मङ्गल छ, तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानमा केतु र बृहस्पति मोक्ष छ, अचानक धन प्राप्ति पनि हुन्छ भनिएको छ। केतु र मङ्गल दुर्घटनायक छ, केतु र बृहस्पति मोक्ष, केतु र मङ्गल दुर्घटनायकको शान्ति गर्नुहोस्। तेस्रो स्थान मङ्गलले दाजुभाइसँग वैचारिक द्वन्द्व गर्छ, दाजुभाइसँग कसैसँग पनि मिल्दैन भनिएको छ। बृहस्पति र मङ्गल त्यसैमा छ, राष्ट्रपति योग पर्छ, राष्ट्रपतिले पति त्यागी योग हुन्छ, आफू विदेश श्रीमती नेपाल, आफू नेपाल श्रीमती विदेश, पति पत्नीबीच सम्बन्ध राम्रो हुन दिँदैन भनिएको छ। बृहस्पति र मङ्गल राष्ट्रपति योग परेको छ। चौथो स्थानमा शनि छ, चौथो स्थानको शनिले विदेशै लैजान्छ। अब जागिर खा उच्च अधिकारी भने नेपाल सरकारले चारचोटिसम्म विदेश गएर घुमेर आ भन्छ बुद्धि भएपछि। चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन। चौथो स्थानको शनि माता स्थानको शनिले मातालाई छिटै हानि नोक्सानी पुर्याउँछ, सर्जरी अपरेसन हुनु, मातालाई थाइरोइड हुनु, गेस्ट्रिक हुनु, प्रेसरको औषधि खाइरहनु चौथो स्थानको शनिले। पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले विद्या बुद्धि धन सम्पत्ति दिन्छ। पञ्चम स्थानको चन्द्रमाले छोरीको सङ्ख्या बढी हुन्छ, छोरा अल्प हुन्छ भनिएको छ। सप्तम आठौँ नौमा कुनै पनि ग्रह छैन, भाग्यस्थानमा राहु छ। तेर्सो स्थानमा केतु, भाग्यस्थानको राहुले भाग्यमा निकै ठुला ठुला अवरोध खेप्नुपर्छ भनिएको छ। यस्ता मान्छेको 11 12 ब्याचलरमा पढ्दा पढ्दै ब्याक लागेर एउटै विषय लागेर पछाडि पार्नु, 2-3 वर्ष पढाइ ब्रेक गर्नु। भाग्यस्थानमा राहु, तेर्सो स्थानको केतुले नेता पनि बन्न सक्छ भनिएको छ। भाग्यस्थानको केतु तेर्सो स्थानको राहुले 28 वर्ष 32 वर्ष 36 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन। भाग्यस्थानको राहु केतुले अब तपाईँको जागिर खान ढिलो हुने हो कि सन्तान जन्मिने ढिलो हुने हो कि विवाह हुन ढिलो हुने हो कि स्तर उन्नति हुन विदेश पुग्न ढिलो हुने हो, त्यो सुनिश्चित गराएर छाड्छ। त्यसो भएर तपाईँले के गर्नुहोस् भन्दाखेरि केतु र बृहस्पति मोक्ष योग, केतु र मङ्गल दुर्घटना योगको शान्ति गर्नुहोस् र तपाईँको भाइको चाहिँ अमेरिका अस्ट्रेलियातिर जाने योग पनि छ। बुद्धि विवेक भयो, अहिले अब कुन ग्रह चलेको छ? 22 वर्षदेखि 30 वर्षमा परिस्थिति ठिक छैन। 22 वर्षदेखि 30 वर्षमा सङ्कट हो, महासङ्कट हो, गृह त्यागम सर्पवासम कुलहत सदनम राहु बाहु खाऊ, घर छोडेर टाढा रहनुपर्छ। अब 24-25 वर्षको हुनुभयो तपाईँको मान्छे, 22 वर्षदेखि राहु ग्रह चलो, पढाइमा ब्रेक गर्ने, लोकसेवा तयार गर्ने, नराम्रा साथीभाइसँग सङ्गत हुने, कुनै पुलिस केस आउने, जन्मदिने मातापितालाई कुनै सर्जरी अपरेसन हुने, आफन्त मान्छे गुमाउने, विदेशतिर भिसा लाएर जान भन्नुहुन्छ, लोकसेवा नाम निक्लिने पनि गाह्रै होला। अब सानोमा ग्रहका विधि प्रक्रिया गरे म नामै निकाल्छु भनेर रात दिन पढेर मिहिनेत गरे त निक्लेला, नत्र भने सङ्कडा ग्रह चलेको छ। 30 वर्षमा राहु बाहु खाऊ गृह त्यागम सर्पवासम भनिएको छ। त्यो आफै विचार गर्नु। राहु ग्रह चलेको छ, अमेरिका अस्ट्रेलियातिर भिसा लाएर गयो हुन्थ्यो कि अब कमर्स र शिक्षा पढ्छन् यस्ता मान्छेले, पञ्चम स्थानको चन्द्रमाले भेटनेरी जेठी आयो पढ्ने हो भन्छ। अब के पढाउनु भयो, अब सुर्खेतको मान्छे कतिको बुझ्नुहुन्छ, त्यो आफै विचार हो। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति र समय परिस्थिति नै जानकारी गराइरहेका छौँ। चौथो स्थानको शनिले झुट्टा मुद्दा पनि आउँछ तपाईँको भाइले, र कुनै समयमा विधि पद्धति र आफआफ्नो क्षेत्रमा जोसुकै मानिस पनि ठुलो हुन्छ। यस्तै इन्जिनियर, डाक्टर र ज्योतिषहरूको कुनै समयमा वार्तालाप भयो। वार्तालाप हुँदाखेरि इन्जिनियरले डाक्टरसँग सोध्यो, डाक्टर साहब तपाईँहरूको तलब बढी हुने हाम्रो तलब थोरै हुने किन भने इन्जिनियरले। डाक्टरले भन्यो तपाईँहरूको तलब थोरै हुन्छ, डाक्टरहरूको तलब धेरै हुन्छ किन भने इन्जिनियरलाई जवाफ दियो डाक्टरले, किन भन्दा तपाईँहरूले गाडी मोटर नक्सा घरका बन्द भएपछि बनाउने हो, बिग्रिसकेपछि बनाउने हो इन्जिनियरको काम। तर डाक्टरको काम भनेको चल्दा चल्दै बनाउने हो। मानिसको बिरामी भयो, कुनै सर्जरी अपरेसन भयो, ऊ चाहिँ के छ मुटुका भल्लहरू काम गर्दा गर्दै बनाउने, त्यसो भएर डाक्टरको तलब बढी हुन्छ। त्यसपछि ज्योतिषको पाला आयो। ज्योतिषले भन्यो तपाईँहरूले त मान्छेलाई अपरेसन गर्ने सर्जरी गर्ने हो, तपाईँले गाडी बिग्रिसकेपछि बनाउने इन्जिनियरको काम हो, तपाईँले चल्दा चल्दै भनेपछि ज्योतिषशास्त्र भनेको गर्भ नर्क स्वर्ग र भविष्य भूत र वर्तमानको कुरा बताउने हो। यहाँभन्दा अगाडि के गर्नुभयो, अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र भूत भविष्य यहाँभन्दा बितेका कुराहरू के भयो र भविष्य भनेको तपाईँलाई भविष्यमा कस्ता रोगहरू लाग्छन्, कस्ता कुराहरू हुन्छन्, तपाईँलाई चोट पटक सर्जरी अपरेसन 2-3 विवाह समस्या के हुन्छ, स्वदेश विदेश कहाँ गएर कस्तो अवस्था व्यवस्थामा बस्नुहुन्छ भन्ने कुरा ज्योतिषशास्त्रले बताउनु। त्यसो भएर ज्योतिषी, डाक्टर र इन्जिनियर भनेको त्यसो भएर आफआफ्नो पेसामा आफआफ्नो योग्यतामा सबै मानिस सफल हुन्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरि धन छ भनेर मानिसले घमण्ड कहिले पनि गर्नु, विद्या बुद्धि छ भनेर घमण्ड कहिले पनि गर्नु, मैले यति पढेको छु, यस्तो जानेको छु, यस्तो बुझेको छु भनेर घमण्ड पनि गर्नु हुँदैन। के भन्दछन् भने असफलता नै सफलताको चिन्ह हो। प्रयास गर्नुहोस् न तपाईँहरू, हुन्छ कि हुँदैन। तर एक दिन काम गर्ने 10 दिन बसेर खान खोजेर हुँदैन कि। त्यसो भएर धनी मानिस कसरी धनी बन्छ त? उसले चाहिँ धन सम्पत्ति उसलाई कसरी प्राप्त गराउने? मिहिनेत, रात दिन पसिना, कर्म, फल, योग, उसका नक्षत्र, दिन, दशा, ग्रहले ऊ धनी भयो भने रिस गरेर पनि केही पनि हुँदैन। रिस गर्ने मानिस के हुन्छ भने झन् हानि नोक्सानी बेहोर्छ। त्यसो भएर मन, वचन, कर्म स्वच्छ छ भने गरेका कर्म पनि स्वच्छ हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ कुनै गल्ती हुन जान्छ भने, कर्म गर्दा गर्दै गल्ती हुन जान्छ भने ब्राह्मण र ईश्वरको कृपाले सप्रिन जान्छ भनेको छ। त्यो विधि पद्धति। त्यसो भएर हजारौँ काम गरिन्छन् भने एउटा काम गल्ती हुन पनि सक्छ। त्यसो भएर विभिन्न विषयवस्तुमा मानिसहरूले, विभिन्न विद्वानहरूले भन्ने गर्छन् आफ्नो योग्यता क्षमता अनुसारको मानिसले काम पाएन भने उसको क्षमता योग्य घटेर जान्छ, उसलाई आत्मग्लानि हुन्छ भनेर कार्ल मार्क्सले भन्छ। नेपोलियन बोनापार्टले के भन्छन् भन्दाखेरिमा एउटा काम गर्छौ तिमी, 10वटा काम गर्दाखेरि मेरो एउटा काम सफल भएको थियो, तर मैले चाहिँ 10वटै काम सफल बनाउनको लागि हजारवटा काम गर्नु पर्यो भनेर भनेको छ। त्यसो भएर तपाईँहरूको विचार सिद्धान्तमा के हुन्छ त? आज गरो भएन, एकचोटि लोकसेवा लरो, एकचोटि जागिरमा ट्राई गरो भएन, भएन भनेर अर्को बाटोतिर लाग्नुहुन्छ। के कारणले भएन? नहुनुपर्ने कारण के छ? मैले कतिचोटि प्रयास गरेपछि सफल हुन्छ। त्यो विभिन्न बिचमा अवरोध आउनुपर्ने कारण के छन् त्यो आफूले विचार गर्नुपर्छ। त्यसो भएर अब कसैको जन्मदिने माता जन्मिँदा बित्तिकै डेट हुन्छ किन?
आमालाई नराम्रो ग्रह चल्या हुन्छ, आमाको आयु नहोला, छोराका त्यस्तै ग्रह होलान्, आमाको माया प्रेम नपाउने, कुरोकानी त्यही हो। तपाईँहरू चाहिँ आफै विवाह गर्नुहुन्छ, कतिले लभ म्यारेज गर्नुहुन्छ, कतिले एरेन्ज म्यारेज गर्नुहुन्छ, तपाईँहरू आफैले स्वयं देखिनु भएको छ, तर पछि गएर डिभोर्सतिर धकेलिन्छ, किन होला? तपाईँहरूले राम्रो गर्दा गर्दै पनि धकेलिन्छ। तपाईँका छोराछोरीको विवाह गरिसक्यो भने पति पत्नी बिच छुट्टा छुट्टै बस्नुपर्छ, कोही वृद्धाश्रममा गएर बस्नुपर्छ, कोही घरमा बस्नुपर्छ, कोही छोरासँग बसिया हुन्छ बाउ, कोही आमा चाहिँ छोरीसँग बसिया हुन्छ, त्यस्तो वैचारिक द्वन्द्व हुन्छ, किन होला? त्यो भएपछि ग्रहहरूले तपाईँलाई के हुन्छ त आउनुपर्ने ऊर्जाहरूमा त्यस्ता नकारात्मक एक्टिभिटिज गराइदिन्छ। त्यस्तै चन्द्रमा मैले तपाईँहरूलाई सूर्य एकमा 12, 1 देखि 12सम्म बसेपछि के हुन्छ, एक लेख्दै गयो भने के हुन्छ, दुई लेखो भने के हुन्छ। त्यस्तै चन्द्रमा लग्न स्थानमा बस्यो भनेपछि के हुन्छ, एक लेखो भने के हुन्छ। सुखी राम्री पत्नी सेवा स्वास्थ्य सफल हुन्छ भनेको छ लग्न स्थानको चन्द्रमाले। यस्तै दोस्रो स्थानमा चन्द्रमा भएर बस्यो, बृहस्पति गयो भने सरकारी जागिर छ है तपाईँको भनिदिन्छु मैले, तपाईँहरूले खाएर छोड्या हुन सक्नुहुन्छ। अब दोस्रो स्थानमा बृहस्पति चन्द्रमा गएर बस्यो, धन दियो, तर तपाईँको दशम स्थानमा शनि र मङ्गल पर्या रहेछ, राहु र मङ्गल पर्या रहेछ भने निलम्बन पनि हुनुपर्छ। सूर्य र मङ्गल ज्वालायोग पऱ्यो भने उद्योगपति भन्छ, सरकारी जागिर खाए पिन्सीमा पकाउन सक्दैन भन्ने बेलामा के भनिदिन्छ, मलाई जागिर खान मन लागेन, मैले छोडिदिएर आएँ, म विदेश गएँ, मैले व्यापार थालेको छु भन्छ। त्यो ग्रहले दिने हो कि त्यो विधि पद्धति त्यसलाई त्यस्तै अप्ठ्यारो बनाइदिन्छ त्यो ग्रहले। दोस्रो स्थानमा शनि भयो, चन्द्रमा भयो भने धनी हुन्छ, प्रतिभाशाली हुन्छ, ऐश्वर्यवान हुन्छ, प्रिय हुन्छ, माता पिता सम्पत्ति उसलाई चाहिँदै चाहिँदैन। त्यस्तै तेस्रो स्थानमा चन्द्रमा भयो भने भूमि हुन्छ, गृह वाहन सुख सुविधा पाउँछ, धैर्यवानी हुन्छ, दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग दयालु माया प्रेम राख्छ, परोपकारी हुन्छ, उद्धार हुन्छ, एसपी हुन्छ, धनी हुन्छ, भाग्यवान हुन्छ तेस्रो स्थानको चन्द्रमाले। चौथो स्थानमा चन्द्रमा भने मातालाई सुख दिन्छ। अब चौथो स्थानमा चन्द्रमासँग शनि गएर बस्यो भने फेरि आमाले छोडेर जान्छन्, आमाको मृत्यु हुन्छ छिटै, किनभने शनि भनेको मृत्यु कारक ग्रह, चन्द्रमा भनेको माता कारक ग्रह। शनि र चन्द्रमा विषयधारी योग पऱ्यो, हातमा धन सम्पत्ति टिक्दै, तपाईँहरूले त्यो विचार गर्नु। अनि मातृ सुख पाउँछ चन्द्रमा मात्रै भइदियो भने, अझ चन्द्रमा मात्रै भएर चार लेखेर कर्कट राशिमा बस्यो भने त हुनसम्म हुन्छ। त्यसरी मनोरञ्जन, आमालाई हेर्ने, कृषि, खाद्यान्न, लक्ष्मी प्राप्ति हुन्छ चौथो स्थानमा चन्द्रमा। पञ्चम स्थानमा चन्द्रमाले विद्वान बनाउँछ, सन्तानवाला बनाउँछ, आय आर्जनमा व्यवसायमा राम्रो हुन्छ, सद्बुद्धितिर जान्छ, नोकरी पनि दिन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, छोरा थोरै हुन्छन् पञ्चम स्थानको चन्द्रमाले। छैटौँ स्थानको चन्द्रमाले धैर्यवान हुन्छ, श्रीमती असन्तुष्टि हुन्छ। छैटौँ स्थानमा चन्द्रमा गएर बस्यो भने उसको श्रीमती असन्तुष्टि हुन्छ, आफ्नो श्रीमानबाट, आफ्नो श्रीमानको पेसाबाट, आफ्नो श्रीमानको आय आर्जन धन सम्पत्तिबाट उसको श्रीमती सन्तुष्ट हुँदैन। उसलाई चिसोबाट समस्या आउँछ, निमोनिया हुनसक्छ, जन्डिस हुनसक्छ, छाती खराबी हुनसक्छ छैटौँ स्थानको चन्द्रमाले। यस्तै सप्तम स्थानको चन्द्रमाले प्रिय सुन्दर श्रीमती विवाह गर्छ। चन्द्रमा सप्तम स्थानमा बस्यो भने उसकी श्रीमती नपढे पनि विद्वान हुन्छ, ज्ञानी हुन्छ, ध्यानी हुन्छ, पराक्रमी हुन्छ। उसको श्रीमती सही आचरण व्यवहार सिद्धान्त पति प्रथामा बस्ने हुन्छ सप्तम स्थानको चन्द्रमा। अष्टम स्थानको चन्द्रमा भयो भने तपाईँलाई पानीबाट समस्या आउँछ। अष्टम स्थानको चन्द्रमाले तपाईँहरूको आयुमा समस्या ल्याउँछ। अष्टम स्थानको चन्द्रमा त भन्न त ऋषिमुनिहरूले भनेका छन् 28 वर्षदेखि 42 वर्ष, 42 वर्षदेखि 62 वर्षभन्दा अगाडि मानिस बाँच्दैन भनेर ऋषिमुनिहरूले भनेका छन्। र अष्टम स्थानमा चन्द्रमा कोही 92 वर्ष पनि बाँचे विधि पद्धति गरेपछि, त्यो भएको कारण त्यो आफूले विचार। यस्तै नौ स्थानमा चन्द्रमा भने बडा भाग्यमानी बनाउँछ। दशौँ स्थानमा चन्द्रमा भयो भने भेटनेरी जेठी अयब पढाउने सरकारी जागिर दिन्छ। 11औँ स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। 12औँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन आउँछ, तर देउरे आँखा गुमाउनु पर्छ। कुनै कलेज क्याम्पसहरू खोलो भनेपछि उसलाई जेल नेलको जीवन पनि लैजान्छ। अब कसरी लैजान्छ त? तपाईँले बोर्डिङ कलेजहरू खोल्नुहुन्छ, त्यसमा कुनै विद्यार्थी चाहिँ टोयलेट बन्द गर्दा अथवा के गर्दा त्यहाँ लोटेर चोट लाएर अथवा वैचारिक द्वन्द्व भएर झगडा भएर कुनै मानिसको मृत्यु होला, तपाईँ पुलिस कस्टडीमा जानुपर्छ। ग्रहका योगहरू त्यस्तो हुन्छ। 12औँ स्थानमा चन्द्रमा गएर बस्यो भने अथाह रूपमा धन सम्पत्ति कमाउँछ। 12औँ स्थानमा मङ्गल र चन्द्रमा महालक्ष्मी योग पऱ्यो भने अथाह रूपमा धन सम्पत्ति आउँछ, तर घर जग्गा जमिन सबै धरौटी राख्नुपर्छ। तपाईँहरूको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, त्यसो भएको कारणले हामीले तपाईँहरूलाई यिनै ग्रह विधि पद्धति नक्षत्र कर्ण भेदहरूको बारेमा नै जानकारी गराइरहेछौँ। मानिस सफल असफल बनाउने विधि पद्धतिहरू के हुन् र कस्तो ग्रहले कस्तो बनाउँछ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु नि, जन्मेको साल महिना गते समय दिनुहोस् त, तपाईँ भोलि बिहान अमेरिका गएर बस्नुहुन्छ कि अस्ट्रेलिया गएर बस्नुहुन्छ कि सरकारी जागिर खानुहुन्छ कि उद्योगपति बनाउँछ कि अरबपति खरबपतिको मालिक बन्नुहुन्छ कि बस यहाँ जीवन नै अपाङ्ग बनाएर बस्नुहुन्छ, त्यो तपाईँको चिनाको कुण्डलीमा हुन्छ। त्यसो भएर मैले त के भनेको छु भने तपाईँलाई चोटपटक लाग्यो, मान्छेको हातखुट्टा भाँची मान्छे बाँच्दैन र बाँच्छ, तर उसलाई के हुन्छ, जीवन अप्ठ्यारो हुन्छ, दुःखदायी हुन्छ। त्यसलाई केही उपचार गऱ्यो भने के हुन्छ, ठिक हुन्छ। त्यस्तै तपाईँको चिनाको कुण्डलीमा ग्रह नक्षत्र पऱ्यो भनेपछि तपाईँलाई समस्या आउँछन्, तिनका शान्ति स्वस्ति गर्नु भने तपाईँलाई सफल बनाउँछ। विधि पद्धति त्यही मात्रै हो। तपाईँहरूलाई मैले भनेको छु, साइन्सबाट सोध्नुहुन्छ, जेबाट सोध्नुहुन्छ, प्रश्न दिन सक्नुपर्छ, उत्तर हो, प्रश्नको उत्तर। जस्तै कुनै बोट बिरुवाको रुखमा चराहरू बसिरहेका छन् भने कुनै आवाज पड्कियो भने ती चराहरू चिरबिराउँछन्, भाग्ने गर्छन्। त्यस्तै तपाईँले घन्टा बजाउँदा, पूजा गर्दा, अगरबत्ती बाल्दा तपाईँहरूमा भएका नेगेटिभ ऊर्जाहरू, तपाईँहरूको घरमा भएका, तपाईँको पूजा कोठामा भएका नेगेटिभ भाइब्रेसहरू भाग्ने गर्छन् शङ्खको ध्वनिले, घन्टाको ध्वनिले, अगरबत्तीले, अनि तपाईँलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। तपाईँले घरमा कुनै भगवानका, देवी देवताहरूका राम्रा चित्र तस्बिर राख्नुभएको छ भने बच्चाहरू त्यतितिर मोहित हुन्छन्, उनीहरूलाई त्यही सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ। तपाईँले घरमा हात हतियार, युद्धका लडाइँका फोटाहरू राख्नुभएको छ भने के हुन्छ भने तपाईँहरूलाई नेगेटिभ ऊर्जा प्राप्त हुन्छ। जस्तो कुनै मानिसको दुर्घटनामा पर्यो र चाहिँ नराम्रो देख्नुभयो, त्यहाँ ब्लडहरू केही गर्यो भने तपाईँको ऊर्जामा के हुन्छ, दिमागमा त्यस्तै नेगेटिभ ऊर्जाहरू पैदा हुन्छ, यस्तो घटना भयो भन्ने कुरो। तर तपाईँ कुनै मठ मन्दिरमा जानुहोस्, यज्ञ आगादीमा जानुहोस्, कुनै पूजाआजामा जानुहोस् त तपाईँलाई भगवानका नाम, सोच विचार सकारात्मक प्राप्त हुन्छ। त्यसो भएर यो मनलाई कस्तो बनाउने, यो आत्मालाई कस्तो बनाउने, सोच विचार सफल बनाउने नबनाउने तपाईँहरूमा भर पर्छ। त्यसो भन्छ यो समय पद्धति आफूले आफूलाई विचार गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर।
हेलो, नमस्कार।
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म लमजुङबाडी।
लमजुङबाट। कसको बारेमा भन्नुहोस्?
छोरीको।
छोरीको जन्मसाल महिना गते बताउनुहोस्।
58 साल असार 11 गते सोमबार।
असार 11 गते भन्नुभयो?
हजुर।
3 महिना 11 गते, समय कति अरे?
बेलुका 7 बजे।
बेलुका 7 बजे। जन्म जिल्ला कुन ठाउँ हो?
लमजुङ।
लमजुङ हो। ठिक छ, अब हेरौँ के अरे तपाईँको छोरीका नाम, राशि, नक्षत्र के आउँछन्। बिहान भन्नु हो कि बेलुका 7 बजे अरे?
बेलुका।
बेलुका 7 बजे पिएम, जन्म जिल्ला लमजुङ होइन?
हजुर।
ल ठिक छ, गुरुले राखेका नाम, राशि, नक्षत्र के आउँछन्, तपाईँको छोरीको अवस्था व्यवस्था के छ? 2000 तपाईँले चाहिँ 58 सालको भन्नुभयो होइन?
हजुर।
अब तपाईँकी छोरी त 21 वर्षको हुन लागिन्, के राशि हेर्नुहुन्छ?
सिंह राशि।
मघा नक्षत्र सिंह राशि हो। मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। केतुको नक्षत्रले हातखुट्टा शिरमा चोटपटक लाउँछ, सानोतिनो हातखुट्टामा केही समस्या आउँछ भन्छ, भएको छ कि नै?
अहिलेसम्म त भएको छैन।
अनि तपाईँको छोरीको राहु र बृहस्पति गुरु चण्डाल दोष त तपाईँले एउटा विषय पढ भन्ने, छोरीले एउटा विषय पढ्ने योग बनाइरहेछ, के हेर्नु भयो? तपाईँ छोरीलाई डाक्टर पढ, नर्स पढ भन्नुभयो कि नै?
हजुर।
अनि तपाईँको छोरीले डाक्टर पढिन् कि नर्स नपढेर अर्को विषय पढिन्? तपाईँ बोल्नुहोस् न, के भयो हो? तपाईँको बृहस्पति राहु र बृहस्पति गुरु चण्डाल, राहु र सूर्य सूर्यग्रहण छ सप्तम स्थानमा, श्रीमानको घरमा इन्टरकास्ट बिहा हुने, पढाइ छोड्ने, पढाइमा अवरोध आउने भन्छ, के गर्नुभयो? यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त, धन्यवाद। उहाँले भन्नुभएको छ 2058 साल 3 महिना 11 गते सोमबार परेको छ। मघा नक्षत्र पहिलो चरण मीबाट नाम उठेको छ। मघा नक्षत्र पहिलो चरण मीबाट, दोस्रो चरण मीबाट नाम उठेको छ। मघा नक्षत्रको शान्ति गर्नु, सिंह राशि हो।
कमर्स।
लग्न स्थानमा केतु। तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्, तपाईँ टेलिभिजनको साउन्ड ठुलो गरेर हेर्नुहोस्। लग्न स्थानमा केतु, लग्न स्थान केतु, सप्तम स्थानको राहुले 2-3 विवाह हुन्छन् यस्ता मान्छेको भनिएको छ। लग्न स्थान केतु सप्तम स्थानको राहुले श्रीमानले 2-3 विवाह गरिदिन्छ, विभिन्न समस्या हुन्छ भनिएको छ। लग्न स्थान केतु सप्तम स्थानको राहुले शिर पीडा हुन्छ, हात खुट्टा शिरमा चोटपटक लाग्छ भनिएको छ। लग्न स्थान केतुले जन्मस्थानमा केही पनि हुँदैन, जन्मस्थान छोडेर टाढा गयो भने प्रगति गर्छ भनिएको छ। दोस्रो तेर्सो चौथोमा कुनै गर्छन्। पञ्चम स्थानमा शुक्र छ, पञ्चम स्थानको शुक्रले सुख समृद्ध भन्छ, मेडिकल क्षेत्रतिर जानुपर्ने हो, नर्सतिर बन्नुपर्ने हो के अरे, त्यही भएर भने तपाईँलाई। छैटौँ स्थानमा शनि र बुध छ, प्रेतयोग छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। नर्समा फार्मेसी जेटिए केही पढ छोरी भन्दाखेरि छोरीले होइन म कमर्स पढ्छु भन्ने, त्यस्तै हुन्छ।
शनि र बुध प्रेतयोगले बनिसक्यो, काम बिग्रिन्छ, कोही माग्न आइसक्यो, घरबार हुने भइसक्यो, विवाह पनि भङ्ग हुन्छ भनिएको छ। शनि र बुध प्रेतयोग परेछ, शनि र बुध प्रेतयोगको शान्ति गर्नुहोस्। सप्तम स्थानमा राहु छ, त्यसैमा बृहस्पति छ, सूर्य छ। सप्तम स्थानको सूर्य मिथुन राशिमा छ, सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले डेन्टिस्ट बनाउँछ, दाँतको डाक्टर बनाउँछ, विद्वान पुरोहित पनि बनाउँछ, कुनै विषयमा डिग्री पनि गर्छ भनेको छ। सूर्य र बृहस्पतिले राजा समानकै बनाउँछ भनेको छ। काठमाडौँतिर आएर पनि बस्न सक्छ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन, एउटै विषय लागेर पछाडि पार्छ, 2 नम्बर 5 नम्बर नपुगेर डिभिजन फुत्किन्छ, एसएलसी 11 12मा ब्याक पनि लाग्छ भनेको। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले थाई जागिर हुन दिँदैन, अस्थायी जागिर खाएर चित्त बुझाउनु पर्छ, जन्मदिने माता पिताका सर्जरी अपरेसन ढाड नसा हड्डीको समस्या आउँछ, आफ्नै हातखुट्टा फ्र्याक्चर हुन्छ भनेको छ। राहु र सूर्य श्रीमानले 2-3 विवाह गरिदिन्छ, राहु र सूर्य सूर्यग्रहण छ, थाई जागिरमा निकै ठुलो समस्या खेप्नुपर्छ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष, राहु र सूर्य सूर्यग्रहणको शान्ति होस्। अष्टम स्थानमा कुनै ग्रह छैन, भाग्य स्थानमा चन्द्रमा छ, भाग्य स्थानको चन्द्रमा सूर्यको घरमा चाहिँ 25 वर्षभित्र भाग्य उदय हुन्छ। 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, विदेश गइसक्नु, 25 वर्षभित्र पुगिसक्छ। अब 16, 17, 18, 19, 21। दशममा कुनै ग्रह छैन, 11औँमा कुनै ग्रह छैन, 12औँ स्थानमा मङ्गल छ। 12औँ स्थानको मङ्गल तपाईँकी छोरी माङ्गलिक छिन्, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोस्। 12औँ स्थानको मङ्गलले दुर्घटना, सर्जरी, अपरेसन बनाउँछ भनिएको छ। अब छैटौँ स्थानमा शनि बस्नु, बुध बस्नु, 12औँ स्थानमा मङ्गल बस्नु, रोग स्थानमा 3वटा ग्रह बस्नु, सप्तम स्थानमा सूर्यग्रहण पर्नु राम्रो होइन, त्यो विचार गर्नुहोस्। छोरीलाई बेलैमा नर्स पढाएर अमेरिका अस्ट्रेलियातिर पठाउनु पर्ने हो फेरि। अब कमर्स पढाउनु भयो, अब मिहिनेत गरेपछि त्यही ग्रहका शान्ति स्वस्ति गरे जागिर होला, नत्र गाह्रै छ। अब तपाईँले भन्नुभयो तपाईँको छोरी 2058 साल, अब 58, 59, 60, 19, 20, 21 वर्षकी लागि अहिले चाहिँ तपाईँकी छोरीको अवस्था व्यवस्था परिस्थिति ठिक छैन। किन ठिक छैन भनेपछि घरबाट टाढा हुने, भाग्ने, पहिलो जाने, विदेश जान्छु भन्ने, धन पैसा हानि नोक्सानी गर्ने, पढाइ छोड्ने, पढाइमा समस्या लाग्ने, अस्थायी जागिर खाने, भनेको नमान्ने, नराम्रा नराम्रा साथीभाइसँग घुमफिर गर्ने। 18 वर्षदेखि 26 वर्षमा बिहेको लगन पनि छैन। 18 वर्षदेखि 26 वर्षमा बिहे भएपछि नि घरबार हुन गाह्रै होला। त्यो भएको कारणले राहु ग्रह चलेको छ। 18 वर्षदेखि 26 वर्षमा राहु बाहु खाऊ गृह त्यागम यस्ता मान्छे भागी विवाह पनि गर्छन्, हिँड्छन्, भाग्छन्, यताउता हुन्छ, समस्या हुन्छ, पढ्न मान्दैनन्, अटेरी हुन्छन्, नराम्रा नराम्रा साथीभाइसँग सङ्गत हुन्छ, कुनै चोटपटक भए बिरामी सर्जरी, घरदेखि टाढा जान मन लाग्छ भन्छ। अब 18-19 वर्षमा नर्स पढेर सिद्धाउने, अमेरिका अस्ट्रेलिया जाने हो के अब बेलैमा बुझ्नु भएन होला, अनि के गर्ने, राहु ग्रह चलिरहेछ। अब अस्थायी जागिर खाने, थाई जागिरको तयारी गरे थाई जागिरमा नाम ननिक्लिने, राहु ग्रह चलिरहेछ। राहु ग्रह चलेको हुनाले हानि नोक्सानी पुर्याउन सक्छ, त्यो आफूले अध्ययन मनन गर्नु होला। शनि र बुध प्रेतकले त भनिसक्यो काम बिग्रिन्छ, लप पर्याएर चाहिँ बिहा गऱ्यो भने केटाले बिचैमा लगेर पनि छोडिदिन्छ भनेको छ। शनि र बुध प्रेतक परेछ, त्यो आफूले अध्ययन मनन गर्नुहोस्, अगाडि बढ्नुहोस्। राहु र सूर्य सूर्यग्रहण, राहु र बुध जड्यो, सरी राहु र सूर्य सूर्यग्रहण, राहु र बृहस्पति गुरुचण्डाल दोष भने छाती खराबी हुन्छ यस्ता मान्छेको भनेको छ। धन सम्पत्ति अरबौँ खरबौँ अर्काले खाइदिन्छ भनेको छ। अब भविष्यमा छोरी छोरी भएर छोरा नभएर खाइदिने हुन् कि, दुई तिन घरबार हुने हुन् कि, श्रीमानले आफूमाथि सौता ल्याउने हो कि, त्यो विचार गर्नु होला। छैटौँ स्थानमा शनि, लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु, बाह्रौँ स्थानमा पापी नै पापी गरेर बस्नु राम्रो होइन। यिनको विधि पद्धति गरेर अगाडि बढ्नु भने जीवन सफल हुन्छ। अब सफल बनाउने त त्यसो भएर के छ भन्दा मानिसलाई बिरामी भयो भने उपचार गरेपछि ठिक हुन्छ। यस्तै तपाईँको छोरीको पनि चिनामा ग्रहहरू योग परेका छन्, यिनको शान्ति विधि प्रक्रिया गर्नु भने जीवन सफल बन्छ। अब विदेश जान पनि सक्छ, बाह्रौँ स्थान मङ्गल छ, अस्थायी जागिर हो, थाई जागिरमा समस्या आउँछ भनेको छ। अब नर्स एचए फार्मेसी पढाए फ्याट्टै सरकारी जागिर हुन्थ्यो, त्यो भएको कारणले अब सप्तम स्थानमा सूर्य शनि, त्यो आफूले अध्ययन मनन गर्नु होला, बुझ्ने कोसिस। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा नै जानकारी गराइरहेछौँ। तपाईँहरूको चिनामा कुण्डलीमा के हुन्छ त भन्दा समस्या आउनुपर्ने कारण हुन्छ। यस्तै गरेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ?
नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 0144887 641।
त्यसो भएर हामीले मानव जीवनको उत्पत्ति केबाट भएर रहेछ त? ब्याक्टेरिया भाइरसबाट भएर रहेछ। त्यसो भएर मानिसलाई रोग लाग्छ र ब्याक्टेरिया भाइरसले आक्रमण गर्छ। जुनसुकै रोग भयो भने ब्याक्टेरिया भाइरसहरू हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो,
नमस्कार हजुर।
नमस्कार,
हजुर भन्नुहोस्, कहाँदेखि होला?
म स्याङ्जादेखि।
स्याङ्जादेखि। भन्नुहोस् कसको बारेमा? तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, नत्र टेलिफोन काट्छु मैले।
हजुर हजुर हजुर,
भन्नुहोस् कसको बारेमा?
मेरै बारेमा हो सर।
जन्मसाल महिना गति बताउनुहोस्।
2042 साल साउन 12 गते शनिबार,
4 महिना 12 गते, समय भन्नुहोस्।
रातिको 2:15 बजे
रातिको 2:15 बजे, 2 बजेर 15 मिनट। जन्म जिल्ला?
स्याङ्जा।
अनि यो तपाईँको चाहिँ 12 गते जाने 13 गते लाग्ने हो कि 11 गते जाने 12 गते लाग्ने भन्नुहोस्।
11 गते जाने 12 गते लाग्ने।
ल ठिक छ, हेरौँ के अरे गुरुले राखेका नाम राशि नक्षत्र के आउँछन्, तपाईँको अवस्था व्यवस्था र परिस्थिति कस्तो छ। अब तपाईँको शुक्रबार जाने शनिबार लाग्ने जन्मिनु भयो।
हजुर हजुर
अनि तपाईँको वृश्चिक राशि 8औं राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर, वृश्चिक राशि हेर्छु।
अनि तपाईँको चाहिँ राष्ट्रपति योग परेको छ, सरकारी जागिरमा समस्या आउँछ भनिएको छ, ज्वालायोग परेको छ, उद्योगपति बन्न अस्थायी जागिर खा भन्छ, के गर्नुभएको छ?
सरकारी जागिर त केही पनि छैन, अहिले त बेरोजगारै हो लगभग।
सूर्य र मङ्गल ज्वालायोगपछि के विदेश जानु भएन?
विदेशबाट आएको हो,
विदेश गएर आइसक्नु भयो, यहाँ देखिसकेँ, तपाईँले भन्नै पर्दैन, तपाईँको थाहै जागिर छैन। अनि तपाईँको छोरा कति छन्?
थाहै जागिर छैन।
एउटै हुन् छोरा?
दुईटा।
भाग्यस्थान बृहस्पति छ। तपाईँ 16 वर्षदेखि 22 वर्षभित्र विदेश पुग्नुभयो कि बिहा गरिसक्नुभयो कि अस्थायी जागिर खानुभयो भन्नुहोस् त।
विदेशको घियो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुहोस् 2042 साल 4 महिना 11 गते शुक्रबार परेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। वृश्चिक राशि 8औं राशि हेर्नुहोला। लग्नस्थानमा शुक्र छ। लग्नस्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। दोस्रोमा कुनै गरेको छैन। तेर्सो स्थानमा बुध मङ्गल र सूर्य छ। तेर्सो स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, योग्यता अनुसारको जागिर दिन्छ। जति पढ्नु भएको छ त्यति। तपाईँले अगाडि पिएचडी गर्नुभएको छ, डाक्टर लेख्नुहुन्छ भने सोही अनुसारको, 5 क्लास पढ्नुभएको छ सोही अनुसारको थाई जागिर दिन्छ। तेर्सो स्थानको सूर्य र बुधले योग्यता अनुसारको थाई जागिर दिन्छ। त्यसैमा बुध र मङ्गल बसेको छ, राष्ट्रपति योग बनाउँछ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, पतित्यागी हुन्छ, आफू नेपाल श्रीमती विदेश, आफू विदेश श्रीमती नेपाल भनिएको छ। श्रीमतीसँग धेरै समस्या आउँछ भनिएको छ। सूर्य र मङ्गल ज्वालायोग, ज्वालायोगले आगो पानी करेन्टबाट डर छ तपाईँलाई। ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। तपाईँ विदेशमा गएर पनि उद्योगमा कम्पनीमा काम गरेर आउनुभयो। सूर्य र मङ्गल ज्वालायोग छ, नेपालमा उद्योग कम्पनी खोल्ने हो, तर भएन, विदेश गएर कम्पनीमा काम गरेर दोष मेटेर आइसक्नुभयो। तेर्सो स्थानको मङ्गलले दाजुभाइसँग पनि त्यति राम्रो सम्बन्ध रहन दिँदैन। सूर्य र मङ्गल ज्वालायोग, बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोस्। चौथो स्थानमा कुनै गरेको छैन, पाँचौँमा छैन। छैटौँ स्थानमा केतु र शनि, 12औँ स्थानमा राहु। छैटौँ स्थानमा केतु र शनि, शनि उच्चको छ, तपाईँ विदेश गएर आउनुभयो भन्ने कुरो थाहा पाएँ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले भनिसकेको काम बिग्रिन्छ, जहाँ ओके रेडी भइसक्यो समस्या ल्याउँछ भनेको छ, निकै ठुलो अवरोध आउँछ। केतु र शनि प्रेतयोगले विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै भन्छ के के गर्नुभयो। केतु र शनि प्रेतयोगको शान्ति गर्नुहोस्। सूर्य र मङ्गल ज्वालायकको, बुध र मङ्गल राष्ट्रपतिको शान्ति गर्नुहोस्। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले श्रीमतीसँग अर्थी उपदेश लियो भनेपछि राम्रै हुन्छ। सप्तम स्थानको चन्द्रमाले प्रिय सुन्दर श्रीमती पनि पाइन्छ भनिएको छ। सप्तम स्थानमा चन्द्रमा बस्नु, त्यस्तै मङ्गलको घरमा बसेपछि श्रीमतीको आदेशमा चल्न खोजेपछि जीवन समृद्ध बन्छ, नत्र गाह्रै हुन्छ। अष्टममा कुनै गरेको छैन। भाग्यस्थान बृहस्पति छ। भाग्यस्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय गराइन्छ। 16 वर्षदेखि 22 वर्षपछि बिहा गर्नु, छोरो जन्माउनु, जागिर खानु, विदेश पुग्नु, पढेर सिद्ध हुनु भन्छ। भाग्यस्थानको बृहस्पतिले बडा भाग्यमानी पनि बनाउँछ भनेको छ।
10औं 11मा कुनै ग्रह छैन, 12औं स्थानमा राहु छ। 12औं स्थानको राहुले के गर्ला त? खर्चै खर्च हजुर, जति कमाए पनि पैसा पुग्दैन, बालुवामा पानी हाले जस्तै हो। त्यसो भएर 12औं स्थानको राहुले तपाईँ खर्चै खर्च गराउँछ, हानि नोक्सानी गराउँछ, दुई विवाह पनि गराउँछ भनेको छ। त्यसो भएर यो केतु शनि बुध मङ्गल सूर्य मङ्गल ज्वालाकै नै तिनवटा योग परे, तिनवटा योगको शान्ति गरेर 12औं स्थानको राहु छ, राहुको गोमेद धारण गर्नुहोस् माझी औँलामा। राहुको 18,000 शान्ति स्वस्ति गरेर गोमेद धारण गरेर अगाडि बढ्नुहोस्। अब तपाईँले कति सालको जन्म भन्नुभयो त? 42 साल भयो। अब अहिले तपाईँ 29-30 वर्षतिर पुग्दै हुनुहुन्छ, 29-30 सरी तपाईँ 35-36 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँले 35-36 वर्षमा कुन ग्रह चलेको छ? तपाईँ त 22 वर्षभित्रै विदेश गइसक्नु भएछ त 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कटो मा सङ्कटो गृहत्यागम सर्पवासम कुलोत शोधनम राहु बाहु खाऊ, घर छोडेर टाढा रहने, विदेश स्वदेश हुने, खाएका जागिर छोड्ने, जन्मदिने माता पिता आफ्नो कुनै चोटपटक बिरामी भए 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चलेको छ, विदेशी डलर भित्ताउनु भएछ। अहिले बृहस्पति ग्रह चलेको छ। बृहस्पति ग्रह चाहिँ छोरो जन्माउनु, घर बनाउनु, जग्गा किन्नु, घरमै श्रीमतीसँग बस्नु, बृहस्पति ग्रह चलेको छ, राम्रो छ। अलि नसाको ढाडको समस्या होला। 36 वर्षमा धनधान्य बहुरत्न लाभ, अझै एक वर्ष राम्रै छ। अझै पनि अब एक वर्षपछि विदेशतिर लाग्दा हुन्छ। भरामरी ग्रह चल्छ, भरामरी ग्रहले 36देखि 41सम्म हानि नोक्सानी पुर्याउँछ, घर छोड्न मन लाग्छ, तनाव टेन्सन हुन्छ भनेको छ। बृहस्पति ग्रह चल्या रहेछ, त्यही भएर घरतिर बसिरहनु भएको रहेछ, त्यही हो है। अब के भन्नु तपाईँले? त्यसो भएको कारणले के हुन्छ भने आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझ्नुपर्छ। तपाईँ अमेरिका गएर बस्नुहुन्छ, अस्ट्रेलिया गएर बस्नुहुन्छ, जर्मन लन्डन क्यानाडा गएर बस्नुहुन्छ, तपाईँलाई बृहस्पति बुध ग्रह चलेको छ नि, उहीँको नागरिक हुनुहुन्छ, उहाँ घर छ तपाईँको अमेरिकामा। कतै नेपालीहरूले घर किनेर पनि बस्या होलान्, तर तिनीहरूलाई बुध बृहस्पति चलाउने घर यहाँ नेपाल आउनुपर्छ। नेपालमा किन आउनु पर्ला? जन्मदिने मातापिता बिरामी हुन्छन् कि, सर्जरी हुन्छ, अपरेसन हुन्छ कि, देहान्त हुन्छ कि, आफन्त मान्छेलाई यहाँको घर जग्गा जमिन बेच बिखन गर्नुपर्ने केही समस्या आउने, ती समस्याको समाधान गर्न अथवा कुनै पार्टी प्लेस विवाह प्रतिबन्ध त्यसमा सहभागी हुनको लागि नेपाल ल्याइदिन्छ। तपाईँहरूलाई मैले बारम्बार भनेको छु, तपाईँ कति जापान जाने, अस्ट्रेलिया जाने, कोरिया जाने, विदेश जाने, अमेरिका जाने हुनुहुन्छ। तपाईँहरू पढ्नु भएको छ, विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट भिसामा हो भनेपछि शुभ ग्रह चल्दाखेरि विदेश लैजान्छ, जानुहोस्। तर वर्किङ भिसा तपाईँहरूको नआउनु पर्ने कारण के होला? तपाईँहरूलाई विदेश जाने योग त छ, मरिहत्ते गर्नुभएको छ, पैसा पनि खर्च गर्नुभएको छ, धाउनु भएको छ, तपाईँहरूको भिसा आउँदैन, किन होला? तपाईँहरूलाई बुध बृहस्पति शुक्र ग्रह चलेपछि भिसा आउँदैन तपाईँहरूको चिनाको कुण्डलीमा। ज्योतिषले के भनिदिन्छ? बुध ग्रह चलेको छ, बृहस्पति ग्रह चलेको छ, यही हो मौका, गर्नुहोस् भनिदिन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा नराम्रो ग्रह चलो भनेपछि विदेश लैजान्छ कि। तपाईँहरू मनाङ मुस्ताङ हुम्ला जुम्ला डोल्पा मेची महाकाली कहाँबाट आएर यहाँ कोरियन पढ्नुहुन्छ। तपाईँसँग दुईजना साथी मिलेर आउनुहुन्छ, तपाईँ कोरियन पढ्नुहुन्छ, तपाईँले घरबाट जाउँ कोरियातिर पढौँ भनेर लिएको साथी ऊ चाहिँ गइसक्छ, तपाईँको आउँदै आउँदै किन? तपाईँको चिनामा कुण्डलीमा कोरिया जाने योग छ, तर तपाईँलाई शुभ ग्रह चलेको छ भने तपाईँको भिसा आउँदैन। तपाईँ नेपालमा टप 10 विद्यार्थी हुनुहुन्छ, तपाईँलाई बुध बृहस्पति ग्रह चलो, तपाईँ विदेश पनि जानुभयो, अमेरिका अस्ट्रेलिया जानुभयो। बृहस्पति ग्रह चलो भने उहाँ गएर बिरामी हुने हो कि, ढाड नसाको समस्या आउने हो कि, फर्केर फेरि आउनुपर्ने हो कि, त्यो सुनिश्चित बनाइदिन्छ। त्यसो भएको कारण तपाईँको चिनाको कुण्डलीमा अवस्था र व्यवस्था बताउने ग्रह नै हुन्छ। त्यो भएको कारणले यो पृथ्वी छ, पृथ्वीमा 7वटा समुद्र, 7 समुद्र, 7वटा महादेश अन्टार्क्टिकासहित भनेपछि एउटा पृथ्वी यत्रो छ भने ब्रह्माण्डमा पृथ्वीभन्दा कति गुणा ठुलो छ? 99.98.99% सूर्यग्रह त्यति ठुलो छ पृथ्वीभन्दा। त्यो भनेपछि यी पृथ्वीमा यत्र जीव जन्तु प्राणी वनस्पति मानव घर गृह जमिन भूमि माटो वनस्पति जङ्गली जनावर अटा छ भने ब्रह्माण्ड कत्रो होला त? एउटा सूर्यग्रहले एक सेकेन्डमा कति लाख किलोमिटर पार गर्छ मैले तपाईँहरूलाई भने, त्यो आफूले अध्ययन। यसै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरेँ। Hello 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 hello. त्यसो भएर के छ भन्दाखेरि आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छ। तपाईँहरू के छ भन्दाखेरि जन्मिँदैखेरिमा आफ्नो कर्म लिएर आउनुहुन्छ। त्यो कर्म उद्देश्य र बाटो के हो त्यो विचार गर्नुपर्छ। त्यसो भएर कति व्यक्तिहरूले के हुन्छ भन्दा मैले तपाईँहरूलाई भन्छु, समुद्रमा तपाईँ पानी लिन जानुहुन्छ भने तपाईँ गाडी लिएर जानुहुन्छ, ट्याङ्कर लिएर जानुहुन्छ, ट्याङ्कर भरेर लिएर आउनुहुन्छ, भाँडो लिएर जानुहुन्छ, भाँडामा लिएर आउनुहुन्छ, र तपाईँ हातमा लिएर अजुलीमा लिएर आउनुहुन्छ, अजुलीमा लिएर आउनुहुन्छ, तपाईँलाई तिर्खा लाग्छ खाएर आउनुहुन्छ। त्यसो भएर यो पृथ्वीमा सबै चिज छ, तर मानिसले के छ भन्दाखेरिमा त्यसलाई चिन्ने बुझ्ने र आफ्नो कर्म गर्यो भनेपछि सफल हो। अब कर्मै गरिँदैन भनेपछि के हुन्छ त? सफल बन्न सकिँदैन। तपाईँहरूले कतिले देख्नु भने गाउँ घर समाजमा गाउँतिर म गरिब छु भनिरहन्छ, त्यसलाई तपाईँहरूले बनाइदिएको गरिब हो, हामीले बनाइदिएको गरिबहरू होइन नि त। उसले आफ्नो कर्म चिनेको छैन त गरिब बन्न पर्यो। कुनै मानिस धनी उद्योगपति भनेको छ, उद्योगपति अरबपति खरबपति भनेको छ भनेपछि उसले आफ्नो कर्मले, आफ्नो नसिबले, आफ्नो भाग्यले, आफ्नो दिनले बन्यो त, कसैले रिस गरेर हुन्छ त? हुँदैन। त्यसो भएर के छ भन्दाखेरि सबैभन्दा पहिला आफ्नो कर्म चिनेर अगाडि बढ्नुहोस्। मेरो काम के रहेछ त? म पृथ्वीमा त जन्मिएँ, केही चिजवस्तु त लिएर आउँला, तर मलाई खेती किसानी छ कि, पशु चौपाए छ कि, मलाई कुनै सिप इलमको छ कि, सरकारी जागिर छ कि, व्यापार व्यवसाय छ कि, राजनीतिक छ कि, ठेक्कापट्टा छ कि, स्वदेश विदेश छ कि, त्यो आफूले कर्म गर्नुपर्छ कि। तपाईँसँगै जन्मेको मान्छे कोही उच्च अधिकारी भइसक्छ, कोही अमेरिका अस्ट्रेलिया गएर बस्छ, कोही स्वदेश विदेश हुन्छ, कोही राजनीतिक कर्मी हुन्छ, तपाईँ किन बन्न सक्नु भएको छैन त? त्यसो भएर त्यो आफूले अध्ययन गर्ने। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो,
हेलो हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
हजुर
तपाईँ टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, भन्नुहोस् कहाँदेखि होला?
म चितवनदेखि। हजुर
चितवनदेखि। भन्नुहोस् कसको बारेमा?
छोराको
छोराको जन्मसाल महिना कति बताउनुहोस्,
2058 साल 2 महिना
भनिहाल्नुहोस् न। 2 महिना।
24 गते
24 गते समय भन्नुहोस्।
बिहान 5 बजे।
24 गते बिहान 5 बजे। यो 24 गते जाने 25 गते लाग्ने हो कि 23 गते जाने 24 गते लाग्ने भन्नुहोस्।
24 गते बिहान हजुर, बिहान 5 बजे।
23 गते जाने 24 गते लाग्ने बिहान। जन्म जिल्ला कुन ठाउँ हो?
चितवनै हो।
चितवनै हो।
हजुर
ल ठिक छ, हेरौँ के अरे तपाईँको छोराका नाम, राशि, नक्षत्र, गुरुले के राख्नु भएको छ, अब त्यहाँको ज्योतिषले अब चाहिँ हेरौँ भने तपाईँको छोराको मङ्गलबार जाने बुधबार लाग्ने जन्म हो।
हजुर हजुर
मङ्गलबारको चिन्ह बन्छ, अनि त्यहाँबाट वृश्चिक राशि 8औं राशि ज्येष्ठा नक्षत्र आउँछ। के राशि हेर्नुहुन्छ?
बिहिबार भन्ने जस्तो लाग्छ गुरु।
बिहिबार भने जस्तो लाग्छ।
हजुर जेठ 24 गते बिहान 5 बजे हो।
तपाईँले अर्को दिन यकिन गरेर आउनु होला। के राशि हेर्नुहुन्छ?
खोइ राशि हेरेन गुरु, चाहिँ भनिदिनु होला हजुरले।
अनि तपाईँले के कुरा विचार गर्नुहोस् भने तपाईँको छोराको 24 गते जन्म हुनुभयो, 23 गते जाने 24 गते लाग्ने, मङ्गलबार जाने बुधबार लाग्ने, वृश्चिक राशि 8औं राशि आउँछ, अनि कसरी बिहिबार आउँछ त? अनि तपाईँको छोरालाई डक्टर पढाउनु भएको छ, इन्जिनियर, फार्मेसी, टेक्निकल पढाउनु भएको छ भने जागिर हुन्छ, नत्र तपाईँको छोरो विदेश जानुपर्छ, तपाईँको छोराले पढाइ पनि छोड्छ भन्छ के हेर्नु भयो?
हजुर हजुर त्यस्तै भयो गुरु।
अनि सूर्य र शनि छ, हातखुट्टा क्यारेक भयो, फ्र्याक्चर भयो कि भएन, बाइकबाट लड्यो कि नै?
लड्यो लड्यो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिभिजनबाट छुट्टिन्छ। हस्त धन्यवाद।
हस् गुरु।
उहाँले भन्नुहुन्छ 2058 साल 2 महिना 23 गते जाने 24 गते लाग्ने, मङ्गलबार जाने बुधबार लाग्ने परेको छ। बुधबारको जन्म हो तर मङ्गलबारको चिन्ह भन्छ, होइन बिहिबारको भन्छ भनेपछि उतै ज्योतिषसँग हेर्नु होला। ज्येष्ठा नक्षत्र दोस्रो चरण यहीबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र दोस्रो चरण यहीबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, 8औं राशि छ। लग्न स्थानमा शनि, बृहस्पति र सूर्य छ। लग्न स्थानको सूर्यले राजा समानकै बनाउँछ, भएर काठमाडौँतिर गएर पढ्छु बस्छु भन्छ। सूर्य र बृहस्पतिले डेन्टिक्स डक्टर बनाउँछ, पुरोहित पण्डित बनाउँछ। सूर्य र शनिले सूर्यग्रहण हुन्छ। सूर्यग्रहणले जन्म दिने माता पितालाई हानि नोक्सानी हुन्छ, माता पिताले भनेको मान्दैन, अटेरी हुन्छ। सूर्य र शनि सूर्यग्रहण हुन्छ, पितालाई हानि नोक्सानी गर्छ, पिताले भनेको पनि मान्दैन, पितासँग वैचारिक द्वन्द्व हुन्छ भनेको छ। सूर्य र शनि बृहस्पति तीनवटा ग्रह लग्न स्थान। सूर्य र शनि सूर्यग्रहणको शनि र बृहस्पति विवादित जे काम गर्यो त्यहीमा हानि नोक्सानी हुन्छ, पढ्दै गयो एउटै विषय लागेर पछाडि पार्छ भनेको छ। यिनीको विधि गर्नुहोस्। दोस्रो स्थानमा राहु र बुध छ, जडेउ परेको छ। जडेउले के हुन्छ भने गाना बजानातिर, मेकअपतिर, डेन्टिङ पेन्टिङतिर बढी जान्छ, पढ्न छोड्छ। राहु र बुध जडेउ छ, जडेउको शान्ति गर। तेर्सो चौथो पाँचौँ छैटौँमा कुनै गर्छन्। सप्तम स्थान मङ्गल र चन्द्रमा छ, आफूलाई आवश्यक पर्ने पैसा जताबाट पनि कमाउँछ। सप्तम स्थान मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ। यस्ताको घरमा धन सम्पत्ति कहिले छोड्दैन, यस्ताको आमा बुवा जागिरे अथवा व्यापारी हुन्छन् भनेको छ। सप्तम स्थान मङ्गल र चन्द्रमाले महालक्ष्मी योग होइन, अलक्ष्मी योग बनाउँछ। सप्तम स्थान मङ्गलले माङ्गलिक छ, तपाईँको छोरो दुर्घटनामा परिसके जस्तो छ, बाइक गाडीबाटै।
मङ्गल र चन्द्रमा भनेपछि पानीबाट पनि डर्छ, पानीमा पनि डुबे जस्तो छ। मङ्गल र चन्द्रमा पानीबाटै मृत्यु पनि गराइदिन्छ भनेको छ, पानीमा नजानु भन्नुहोला। अष्टम स्थान केतु, दोस्रो स्थानमा राहु, दुर्घटनामा परिसक्यो तपाईँको छोरा, यहाँ मैले देखिसकेँ, बाइकबाट गाडीबाट चोटपटक लागिसके जस्तो देख्छु। 9 दशौँमा 11मा कुनै गर्छन्, 12औं स्थानमा शुक्र छ, 12औं स्थानको शुक्रले डाक्टर बन्नुपर्ने हो, खोइ छोरालाई कन्डक्टरतिर परिणत गर्नुभयो कि जस्तो छ, डाक्टर बन्ने हो के अरे, त्यो अब आफूले विचार गर्नुहोस्। तपाईँको छोराको लग्न स्थानमा शनि छ, कोरियातिर, जापानतिर, अस्ट्रेलियातिर पठाउँदा हुन्छ। बुद्धि विवेक गरे लग्न स्थानको शनि बृहस्पति विदेशी डलर कमाउँछ, विदेशतिर पठाउने, पढाइ छोड्छ बिचमा, यस्ता मान्छे आफू खुसी बिहा गर्छन्, समस्या आउँछ भनेको मान्दैनन्, अटेरी हुन्छ भनेको छ। 58 साल भनेपछि 59, 60, 19, 20, 21 वर्षको भए। अहिले 21 वर्षमा कुन ग्रह चलेको छ त्यो अवस्था व्यवस्था र परिस्थिति बुझ्नुहोस्। 18 वर्षदेखि 26 वर्षमा राहु बाहु खाऊ गृहत्यागम सर्पवासम कुलत शोधनम, घर छोडेर टाढा हिँड्ने भाग्ने, आफू खुसी विवाह गर्ने भनेको छ। 18 वर्षदेखि तपाईँको छोराले त पढाइ छोडिसक्यो त। अब दोस्रो स्थानमा राहु परेको हुनाले चोट पटक लाग्ने, सानोतिनो पुलिस केस आउने, केही चिज खाने, नराम्रा नराम्रा साथीभाइसँग लाग्ने, यस्ता मान्छे गाडीको खलासी पनि बनेर हिँड्छन् भनिएको छ। दोस्रो स्थानको राहु परेको छ। लग्न स्थानको सूर्यले त राजा बन भनेको छ। अब सानोमा सूर्य शनिको सूर्यग्रहणको शान्ति गर्ने, शनि र बृहस्पति विवादी देवको शान्ति गर्ने, सप्तम स्थान मङ्गल छ माङ्गलिक योगको शान्ति गर्ने, मङ्गल चन्द्रमा त्यसैमा छ, माङ्गलिक दोष लाग्दैन, यिनको ग्रहको विधि गरेछ हुनुपर्ने डक्टर, त्यसो भएको हुनाले कन्डक्टरतिर परिणत गर्नुभयो कि जस्तो छ। अझ पनि बिग्रेको केही छैन, शान्ति स्वस्ति गरेर भिसा लगा भनेर अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडातिर पठाइदिनुहोस्। शनि ग्रह लग्न स्थानमा यस्ता मान्छेलाई डिबी पनि पर्न सक्छ भनेको छ। तर तपाईँको छोराको 26 वर्षमा परिस्थिति धेरै नराम्रो छ, त्यो आफैले विचार गर्नु। 26 वर्षमा यस्तो मान्छेको सप्तम स्थान मङ्गल र चन्द्रमाले आयुमा पनि समस्या आउँछ भनेको छ, त्यो आफूले अध्ययन मनन गरेर अगाडि बढ्नु होला। त्यो के छ भन्दाखेरि मेरो बाबु सानोमा राम्रो थियो, राम्रो पढ्थ्यो, विद्वान थियो, ठुलो भएपछि किन मूर्ख बन्यो होला, किन चोटपटक लाग्यो होला, त्यो आफूले विचार। तपाईँहरूको चिनाको कुण्डलीमा मैले भनिरहेको छु, ज्योतिषहरूले अहिलेसम्म नेपालमा मैले अहिले 13 वर्ष भइसक्यो ज्योतिष काम गर्न लाग्यो, तर ग्रहका शान्ति स्वस्ति गरिरहेछ ज्योतिषले। पहिला चिनाको योगको शान्ति गरिदिने, त्यसपछि के ग्रह चलेको त्यसको शान्ति गर्नुहोस् न भनिरहेको छु। तपाईँलाई त राहु चलेको छ, राहुको विधि गर्नुहोस् भनेको छ, राहुको विधि गरेको छ, 10 मिनटमा पिपलको रुखमा गएर ग्रह शान्ति सिद्धिएछ। त्यसो भएर त्यो पद्धति विधि होइन है। अहिले कलियुगमा त्यसरी ग्रहहरू खुसी हुँदैन, ग्रहहरू शान्त हुँदैन। परापूर्वका मानिसलाई रोगै लाग्थेन, परापूर्वका मानिसहरूले यस्ता विषादी चिजहरू मिसिएका खाँदै खान्थेन। त्यो भएको कारणले विधि पद्धति अध्ययन मनन गर्नुहोस्, चिनामा परेको योगको शान्ति गर्नुहोस्। तपाईँले ग्रहका शान्ति स्वस्ति गर्दैमा तपाईँले चाहिँ विदेशमा डिबी भर्नु भएको छ भने मेरो ग्रह शान्ति गरेपछि डिबी भर्छ पर्छ भनेर गुरुले शान्ति स्वस्ति गरिदिनु भयो, डिबी नै पर्दैन भन्ने होइन कि। तपाईँलाई 6 महिना, 1 वर्ष, 18 महिनापछि, 2 वर्ष, 3 वर्षपछि तपाईँलाई शुभ फल दिन सुरु गर्छ। तपाईँहरूको विचार सिद्धान्त के छ भने मेरो छोरो जेलमा परिरहेछ, ग्रहको शान्ति स्वस्ति गरेर जेलबाट फत्त निक्लेर आउँछ भने जस्तो होइन। एउटा हातखुट्टा भाँचियो, टुटफुट भयो भने त 2 महिना 3 महिना लाग्छ उपचार हुन, सन्चो हुन भनेपछि। ग्रह तपाईँ त जन्मिनदेखि ग्रह पऱ्यो, ग्रह परेपछि तपाईँ त अहिले 20 22 वर्ष, 25 वर्ष, 30 वर्ष, 45 वर्ष हुनु, तपाईँले चिनाको योगको शान्ति गर्नुभएको छैन। अनि तपाईँले चाहिँ महान व्यक्ति नै गरेर 10वटै बोकाको बलि चढाए पनि तपाईँको ग्रह शान्ति भयो। त्यो आफूले अध्ययन मनन गर्नु। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। हामी भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छौँ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासन पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ। योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु। तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिकको अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।